खुट्टो चाहिँ यहाँनिर?
यता खुट्टा, टाउका
खुट्टा यहाँनिर थियो होइन, टाउको यहाँ थियो।
ए यहाँ टाउको कहाँ? टाउको यहाँ।
यहाँ,
यो मुत लगाएको के अरे गाईको ओछ्याउने चाहिँ कसले यहाँ हालेछ भन्दै उहाँले आफै कराउँदै त्यो हटाउन खोज्दा चाहिँ खुट्टा निक्लिएछ।
मान्छेको खुट्टा,
यता।
त्यस आमाको खुट्टा चाहिँ।
आमाको। दर्शकबिन, झापाको झापा गाउँपालिकामा चाहिँ अत्यन्तै डरलाग्दो घटना घटेको छ। स्थानीय दुईजना चाहिँ हत्याराहरूले, युवाहरूले चाहिँ यहाँ रहेकी करिब 83 वर्षीय एकजना आमालाई विभत्स तरिकाले हत्या गरेर गाईको घाँस खाने डुँडमा लास लगेर फ्यालिदिन्छन्। दर्शकबिन, हामी सँगै रहनुहोला र यहाँ स्थानीय चाहिँ दाईहरू पनि आउनुभएको छ, उहाँसँग म परिचय गर्छु र घटनास्थलतर्फ तपाईँलाई म लान चाहन्छु। यहाँका चाहिँ यो घरका आमालाई चाहिँ हत्या गरेका हत्याराहरूले के कसरी हत्या गरेर मारेर फ्यालेका थिए, कारण के थियो, यी सबै कुराकानी लिएर आउँछौँ, हामी सँगै रहनुहोला। नमस्कार, तपाईँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो लक्ष्मी प्रसाद विष्ट हो।
नमस्कार दाई, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो तिलराज पौडेल।
दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सोमनाथ भट्टराई।
ठ्याक्कै यहाँनिर चाहिँ हत्याराहरूले हत्या गरेका मृत आमाको नाम चाहिँ के हो?
उहाँ आमाको नाम चाहिँ फुलवती
ए फुलमणि मुर्मु।
फुलमणि मुर्मु।
हत्याराहरूको नाम चाहिँ के के हो त्यो दुईजनाको?
उनीहरूको नाम चाहिँ अब हामीहरूले बोलाउँदा त त्यसरी उनीहरूको एकै नाम त थाहा भएन। अहिले झन् पक्रेर अभियुक्त उहाँहरू फरार हुनुभएको छ, उहाँहरूलाई चाहिँ अभियुक्त ठहराइएको छ। उहाँको नाम चाहिँ त्यो के पो भन्थ्यो केटाको नाम यहाँ बोलाउने गाउँमा
मलाई थाहा छैन त्यो
गाउँमा बोलाउने।
अहिले त्यहाँ थुनिएको केटाहरू चाहिँ
ए के हो गाउँमा बोलाउने, केही थाहा छ तपाईँहरूलाई? ए भुन्टे, भुन्टे र अशोक के थरी हुन् तिनीहरू?
याद
यादव।
ए यादव। आउनुहोस् न, जाउँ न घटनास्थलमा जाउँ न ल, आउनु त। ठ्याक्कै दाइ तपाईँ आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ 83 वर्षीय आमाको है कस्तो?
यस डुडोमा यता टाउको, यता खुट्टा, यता
गोपालजी उताबाट यता छायाङ्कन गर्नु होला। हजुर एकैछिन है, यता हामी यता आउँ, यता आउनु होला। गोपालजी आउनुहोस्। हो, हामीलाई उज्यालो देखिराख्नु भएको छ। ल दर्शक पनि हामी यहाँ डरलाग्दो घटनामा छौँ। खुट्टो चाहिँ यहाँनिर?
यता खुट्टा, यता खुट्टा, टाउका
खुट्टा यहाँनिर थियो होइन, टाउको यहाँ थियो।
ए यहाँ टाउको कहाँ? टाउको यहाँ।
यहाँ।
जस्तै यहाँको दाइले चाहिँ घरको दाइले चाहिँ उहाँले चाहिँ बिहान यो गुवाली सोरेर त्यो
हामीले चाहिँ
ए
यो पराल ओछ्याउने चलन थियो, त्यो चाहिँ यहाँ थुपार्नु भएको रहेछ। अनि उहाँ साँझमा आइपुग्दा चाहिँ यहाँ हाल त्यो उहाँलाई चाहिँ पुरिएको रहेछ त्यो कसले यो मुत लगाएको के अरे गाईको ओछ्याउने चाहिँ कसले यहाँ हालेछ भन्दै उहाँले आफै कराउँदै त्यो हटाउन खोज्दा चाहिँ खुट्टा निक्लिएछ।
ए मान्छेको खुट्टा,
यता
त्यस आमाको खुट्टा चाहिँ सोर्नु भएछ।
आमाको।
त्यस पछाडि चाहिँ आत्तिँदै सबैजना भेला भएर यहाँ रुन कराउन थालेपछि हामीले थाहा पायौँ। त्यहाँबाट यहाँ आइपुग्दा चाहिँ अब दुई तिनजना थियो। यसरी हामीहरूले हेर्दा चाहिँ ठक्कै उहाँको यो चाहिँ काटिएको फरुवाले सट्ट काटिएको अवस्था देखियो। त्यस पछाडि मैले अरूलाई कभर गरेँ र यहाँभित्र नपसिदिनु होला, अहिले प्रशासनहरू आएपछि चाहिँ यहाँ अलिक अप्ठ्यारो होला उहाँहरूलाई भनेर मैले 100मा फोन हानेँ। डाइरेक्ट 100मा फोन हानेपछि हामीहरूलाई पन्थपाडामा चाहिँ के अरे खबर गरिदिनु पऱ्यो, यहाँ यस्तो यस्तो भयो भनेपछि हुन्छ भनेर भने लगभग एक घन्टाको बिचमा पुलिसहरू आइपुग्नुभयो। त्यहाँबाट आधी घन्टाको बिचमा जिल्लाबाट पनि आइपुग्नुभयो,
ए जिल्लाबाट पनि आउनुभयो, झापा जिल्लाबाट पनि आउनुभयो।
झापा जिल्लाबाट पनि आइपुग्नुभयो। अनि उहाँहरूले चाहिँ
ठ्याक्कै आमाको चाहिँ चोटपटक चाहिँ यहीँ मात्रै लागेको थियो, फरुवाले काटेको कि?
होइन, यो टाउकामा पनि छ, टाउका त्यो जुन कलको त्यो डाँक्लाले हिर्काएर यहाँ
ए टाउकामा पनि छ। ए कलको डाँक्लाले हिर्काएर गुन्डाहरूले।
गुन्डाहरूले अनि त्यो भरे लुगा फुकाएर यो परतिर फ्याँकिदिएर, कलको टोक्री परतिर फ्याँकिदिएर फरुवा चाहिँ यहाँनिर यहाँ मारेको रहेछ।
ए फरुवा चाहिँ यहीँ नै थियो?
यो बाहिरपट्टि
ए बाहिरपट्टि, कलका ती टुँडो चाहिँ बाहिर फ्याँकेका,
बाहिरपट्टि
बाहिर लुगा र ती खुन लागेका लुगा र ऊ परतिर राखेर
परतिर राखेका। भनेपछि दुईजना चाहिँ गुन्डाहरू आएको भन्ने खालको बुझियो यहाँनिर, हत्याराहरू होइन?
यहाँनिर अब आशंका शङ्का चाहिँ हामीहरूलाई अब पहिला चाहिँ के भयो भने एक दुईजनाले त गर्न सकेन, तर त्यस अवस्थामा यहाँनिर बिचमा चाहिँ छासुस अब प्रहरीहरू भेला भइसकेपछि चाहिँ कहाँ के हो त, को माथि के छ, के थियो यहाँ भन्दा यहाँ घर परिवारले चाहिँ सानो जग्गा बेच्नु भएको रहेछ, हामीहरूलाई पनि थाहा थिएन।
ए ए हे
त्यो जग्गा अघिल्लो दिन 1.5 लाख रुपियाँ पैसा यहाँ दिएको रहेछन्,
ए कति राख्नु, कति लाख?
1,20,000।
ए 1,20,000 रुपियाँ।
1,20,000 त्यो पैसा पनि रहेछ। त्यो रहेपछि भोलिपल्ट बिहान चाहिँ अब भोलिपल्ट चाहिँ तिनीहरूले अब तिनीहरूकै ग्रुपले अब कस्तो खालको व्यक्ति हुन्, अब हामीहरूलाई आशंका चाहिँ एउटा धुलो खाने मान्छे भन्ने व्यक्तिको चाहिँ आशंका गरियो। त्यस पछाडि यहाँनिर अब अनुसन्धान गर्दा त्यहाँनिर ठक्कै यहाँ घटना भएकै बेला मौकामा अब यहाँ धेरै उ भएपछि हामीहरूले कुकुरको पहल गऱ्यौँ।
ए अनुसन्धान भयो दाइ? ए हे हे
हामीहरूलाई कुकुरको चाहिँ आवश्यक छ भन्दा जिल्लामा कुरा गर्दा अलिकति गाह्रो हुन्छ भन्ने कुराकानी भयो। त्यहाँबाट हामीहरूले यहाँको हाम्रो जनप्रतिनिधि अहिले वार्ड अध्यक्षभन्दा पनि हामीहरूले गाउँपालिका अध्यक्षलाई चाहिँ उहाँलाई उहाँको पहलबाट धरानबाट कुकुर झिकाइयो।
वडा अध्यक्षलाई पनि निम्तो गर्नु बोलाउनु भयो। ए गाउँपालिका अध्यक्ष। ए
अनि त्यो कुकुर झिकाउँदा कुकुर आइपुग्न 2 घन्टा 2.5 घन्टा 3 घन्टा लाग्ने समयमै उहाँहरूले ठक्कै सहज गरेर 5-7 जना समाउनु भयो।
पक्रिहाल्नुभयो प्रहरीले।
5-7 जना समाएर अब यहाँ त माहौलमा त ल्याउनु त भएन, अब माहौलमा ल्याउने त एउटा स्थिति नै थिएन।
स्थिति नै थिएन। यहाँ ल्याउँदा त यहाँका गाउँलेले मारपिट गरेर कुटपिट गरेर पनि
अब यहाँ त धेरै ठुलो थियो त्यो। त्यस पछाडि उहाँहरूले चाहिँ सट्ट लिएर जानुभयो।
उडाउन सक्थे।
लिएर गइसकेपछि सबैलाई अनुसन्धान गर्दै जाँदा उहाँहरू दुईजनाले चाहिँ हामी दुईजना मात्रै हो भन्ने चाहिँ एउटा भयो। अरूबाट
भुन्टे र काले, ए भुन्टे र अशोक भन्नेले, अशोक र भुन्टे भन्नेले।
अशोकले चाहिँ हामीहरूले नै हो भनेर उहाँहरूले चाहिँ कबुल गरिसकेपछि उहाँ जिल्लाबाट जिल्ला प्रशासनले पनि एउटा विज्ञप्ति निकालेर चाहिँ आउट गरिदिएको थियो।
मान्छे हत्याराहरू पक्राउ पर्यो भनेर। ठ्याक्कै दाइ तपाईँसँग म जोडिन्छु, जस्तो यो हत्याराहरू अशोक र भुन्टे भन्ने छ स्थानीय, उनीहरू के समुदायका हुन्? उहाँहरू चाहिँ चौधरी अथवा यादवै हुन्?
चौधरी होइन, यादवै हुनु, ग्वाल।
ग्वाल भन्ने ग्वाल यादव। ठ्याक्कै उहाँहरूको नि दाइ यो आमालाई 83 वर्षीय आमालाई मार्नै पर्ने चाहिँ कारण के रहेछ, केही बुझ्नु भयो? मारेर यहाँ डोडमा फ्याँक्नै पर्ने कारण?
अब यस्तो यहाँको अब हाम्रो एउटा घराइसे हामीहरूले छरछिमेकको यहाँको घटना हेर्दा चाहिँ एउटा हाम्रो अनुसन्धानमा चाहिँ जस्तै अब आमा त्यहाँ तरकारी केलाउँदै हुनुहुँदो रहेछ, आमा तरकारी टिपेर लिएर आउनुभएछ, अरू परिवारहरू मकै रोप्दै गरेको खेतमा।
ए
त्यो अवस्थामा उनीहरू आएर भित्र पसे। भित्र पसिसकेपछि आमा तरकारी लिएर आइसकेपछि त्यो दराजभित्र पनि दराज पनि फोरिएको थियो।
ए
दराज फोरिँदा अब त्यहाँको चाँदीहरू के के थियो अरे आमाको 1-1.5 किलो भन्ने कुरा पाइन्छ, 1-1.5 किलो जति भन्ने कुरा कहानी आएको थियो।
चाँदी लगभग कति जति थिएछ? 1-2 किलो, 1-1.5 किलो। राम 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 राम।
त्यस पछाडि त्यो पैसा चाहिँ एउटा स्टिलको दराजमा राखिएको हुनाले त्यो उहाँले खोल्दा खोल्दै खन्द्रा खोल्दा आवाज आयो।
पैसा चाहिँ खोल्न सकेन गुन्डाले? ए सफल भएन।
आवाज आएपछि आमा जानुभयो। अनि आमालाई चाहिँ देख्ने बित्तिकै आमा गएको उसमा चाहिँ उनीहरूको बयान अनुसारले चाहिँ डोरीले पछाडिबाट आमालाई डोरीले हानेर घिस्याउँदै यहाँ ल्याएर चाहिँ हानेको
आमालाई डोरीले यहाँनिर पछाडिबाट
अनि यहाँ फरुवाले हानेको
भन्ने कुरा, फरुवाले हानेको खुलासा गरिएको छ।
राम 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 यहाँ ल्याएर, ए बाहिरपट्टि ल्याएर दिउँसो हाराहारी कति बजेको थियो?
यो बाहिरपट्टि दिउँसो 4:30।
4:30। 4:30मै गुन्डाले त्यसो गरे यहाँ
3:30देखि 4:30को बिचमा त्यतिमा घटना घटाए, उनीहरू फरार भइहाले।
बिचमा। फरार भए।
फरार भए। अब यहाँ त्यो मौकामा अब घरमा पनि कोही नभएको, यहाँको नानी सानो नानी चाहिँ एउटा कर्मचारी
अनि
ए
ब्याङ्कमा काम गर्नुहुन्छ,
तिनै चोर भाइहरूले अब यहाँ एउटा साइकल राखेको थियो, त्यो साइकल तोडफोड गरेर लगे। अनि त्यहाँबाट मोबाइल दोडा यहीँका मोबाइल पनि लगे।
ए दोडा मोबाइल पनि चोरे।
अनि उनीहरूसँगै दाखिल देखेकाले उनीहरूलाई नै शङ्का गरियो,
अनि ए हे
उनीहरूकै सिउमा चाहिँ घरमा साइकल पनि भेटियो। अनि ती व्यक्ति त्यो घटना घटिसकेपछि यहाँको माहौलमा उनीहरू आफै पनि आएको थिए, यहाँ आएको थिए।
ए आए ती हतियारमा आए, आएपछि के भन्छन्?
केही कुराहरू चाहिँ यहाँको पुलिस प्रशासन आइसकेपछि उनीहरू निक्लिएर हिँडेको अवस्था देखियो भोलि भरे गएर।
ए
अब हाम्रो आँखै अगाडि देखियो, अब हामीहरूले त गेस गर्न सकिएन।
ए भनेपछि त्यो दुईटा अशोक र भुन्टे भन्ने यहाँ आए भनेपछि बडो नाटक मञ्चन गरेछन् होइन त?
अनि उनीहरू गइसकेपछि भरे गइसकेपछि उनीहरू घरमा गएर सुतेको अवस्था पनि फेला परे।
बुझ्यो।
बुझियो। बुझेपछि प्रशासनले चाहिँ भाग्दै गरेको अवस्थामा यहाँबाट 2 किलोमिटर मुनि
भनेपछि नजिकै
तिनजनालाई समाइयो, उनीहरूलाई घरबाटै समाइयो।
भनेपछि हत्यारा दुईटा भुन्टे र अशोक भन्नेलाई घरबाटै पक्राउ पर्यो।
पक्राउ पर्यो।
घरबाटै समाइयो,
तर उहाँहरूले दुईजना, हामी दुईजनाले मात्रै गरेको यो हत्या भनेको छ।
हत्या गरेको भनेर भने। उनीहरूले चोर्न चाहिँ के के चोरेछन्?
उनीहरूले कबुल त्यही गरे।
दुई थान मोबाइल चोरे अनि एउटा साइकल लग्यो होइन त?
साइकल लगे
1.5 किलो चाँदी लान पायो कि पाएन यहाँबाट?
चाँदी लगिसकेको छ, चाँदी लगेको छ।
चाँदी पनि लगे, गुन्डाले नै लगे दुइटैले, अशोक र भुन्टेले नै लगे।
अब त्यो चाँदी उनीहरूले लगेको छ, कहाँ छ कहाँ पुगेको छ त्यो अहिलेसम्मको
पैसा चाहिँ लान सकेन,
छैन, पैसा लान सकेन।
खुलासा भएको छैन, पैसा लान सफल भएन।
पैसा चाहिँ लान सफल भएन।
त्यति गर्दा गड्याङ गुडुङ गर्दाखेरि हजुरआमा भित्र जाँदाले त्यो चाहिँ रोयो,
आमा जाँदाखेरि आमालाई दोरीले घाँटीमा बाँधेर घिस्याउँदै ल्याए।
घिस्याउँदै ल्याए, यहाँ फरुवा ल्याइदिए।
उनीहरूलाई मारिसकेपछि उनीहरूले को अब त्यो होस हरायो, त्यो पैसा लानुभन्दा भाग्नु बेस भने उनीहरू भागे।
भागी गयो, डराइहाल्यो होइन? मान्छे मारेपछि त डर भयो, हातखुट्टा काम हो। अचम्मको घटना घट्यो। यो घटना पहिला तपाईँहरूको यो गाउँघरमा घट्थ्यो यहाँनिर?
थिएन, अहिलेसम्म थिएन पहिलो घटना।
पहिलो घटना भयो।
हाम्रो गाउँ यति साम्य थियो कि यहाँनिर 2-4 घन्टा हिँड्दा कसैको ढोकामा तालचा लाग्दैन थियो, ढोका लाग्दैन थियो, यो
यहाँनिर ढोका खुल्ला राख्दा पनि यहाँ चोर गुन्डाहरू लाग्दैन थियो।
चोर गुन्डाहरू लाग्दैन थियो। अहिले भनेको अब छोराछोरीहरू बुढीहरूलाई चाहिँ बेलुका साँझ परेपछि छोड्न हामीहरूलाई गाह्रो भएको छ, उनीहरू बस्न मान्दैन।
सुरक्षाको अलिकति अनुभूति भएन भन्ने अनुभव गर्नुभयो छोरीचेलीहरूले, श्रीमतीहरूले होइन त?
छोरीचेलीहरूले त्यस्तो अनुभव
दिउँसै अब गुन्डा लाग्छ, दिउँसै गुन्डा लागेपछि मारपिट गर्छ, मार्छन् मान्छे भन्ने हिसाबमा चाहिँ सुरक्षाको अलिक कमी भएको महसुस भयो गाउँमा।
महसुस।
जस्तो यहाँ पालिकामा चाहिँ कति नजिकै छ प्रहरी प्रशासनहरू चाहिँ?
पालिकामा छैन, हाम्रो यहाँबाट 5 किलोमिटर 6 किलोमिटर तल जानुपर्छ।
प्रहरी प्रशासन पुग्नको लागि।
प्रहरी प्रशासन हाम्रो पन्थपाडा हो, बिरिङको पुलमा राजगढदेखि ओरतिर भनेपछि हाम्रो स्थायी चौकी, त्यहाँदेखि इलाका चाहिँ हाम्रो झापा गाउँपालिका झापा बजारमा पर्छ।
ए
लगभग यहाँबाट 13 किलोमिटर पर्छ
13 किलोमिटर चाहिँ तपाईँहरूलाई लाग्छ लगभग।
लाग्छ।
त्यहाँबाट प्रहरी प्रशासन पनि यहाँनिर चाहिँ हत्या भयो भने अथवा यो एरियामा झापा गाउँपालिकाको वार्ड नम्बर 6 मा यो सेरोफेरोमा हत्या अथवा के हिंसा भयो भने आइपुग्न निकै समय लाग्ने रहेछ होइन त?
ठक्कै 1 घन्टा लाग्छ।
ठ्याक्कै 1 घन्टा लाग्ने रहेछ होइन?
हामीले इन्फर्म गर्दा र उनीहरू रेडी भएर आउँदा 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ होइन त? जस्तो यो घटना पहिलो घटना यहाँमा यो गाउँमा घट्यो होइन, यति लाखौँ दर्शकले हेर्दैछन् हिट टिभी नेपालमा, बिरु लिम्बूको मिडियामा है। यस्ता घटनाहरू नघटुन् भन्नको लागि के भन्नुहुन्छ बुवा? केही एउटा चेतनामूलक आफ्नो अभिव्यक्ति दिनु न दर्शकहरूलाई।
होइन, यस्तो घटना नघट्नको लागि एउटा कुरो के छ भने हामीहरूलाई गाउँपालिकाबाट पनि प्रहरी प्रशासनहरूबाट पनि अब हामीहरूले पनि केही पहल चाहिँ गर्नुपर्छ। हामीहरूलाई अलिकति रातिको समयलाई, यो दिउँसै घट्यो, बेलुकाको समयमा घट्यो, तर रातिको समयको लागि चाहिँ सबै परिवारहरूको अलिकति जोखिम हटाउनको लागि हाम्रो यहाँको हाइवे भनौँ, यो बाटो धेरै पुरानो बाटो हो, यसमा एउटा पोल छोडेर प्रत्येक पोलमा नसके पनि एउटा लाइटको व्यवस्था भए राम्रो, बस्तीको राति भएदेखि अलिकति व्यवस्था भएदेखि अलिकति हामीहरू छोरा मान्छेले अलिकति काम गरेर अलिकति ढिलो आउँदा पनि अलिकति सुरक्षा महसुस गर्ने थिए परिवारहरूले, बालबच्चाहरूले।
बत्तीको व्यवस्था पालिकाले गरिदिए राम्रो हो। यहाँहरूको अनुभव, यहाँहरूको चाहिँ
अर्को कुरो के छ भने हामीहरूलाई बिहान उठेर बच्चाहरू स्कुल जानलाई 5 बजी यहाँबाट गाडी चढिसक्नुपर्छ, गाडी चढ्नलाई निकै उठेर आउनुपर्छ। त्यो अवस्थामा ठुलो मान्छे भइएन, त्यहाँ पिराइएन भने उनीहरूलाई पनि हिँड्न असहज भयो। अनि त्यसको लागि पनि अलिकति पेट्रोलिङ त भइरहेको छ, अहिले चाहिँ भइरहेको छ होइन पेट्रोलिङ। अब त अहिले त राम्रै भइरहेको प्रहरी प्रशासनबाट भइरहेको छ अहिले।
प्रहरी प्रशासनबाट पेट्रोलिङ भइरहेछ। ठ्याक्कै यहाँ बुवासँग जोडिन्छ, यो गाउँमा कि यो युवाहरू अलिकति लागु औषधमा चाहिँ फसिएर यसरी चाहिँ दिउँसै मान्छेको चाहिँ हत्या गरेका हुन् कि के जस्तो यहाँलाई लाग्छ, कस्तो अनुभव गर्नुभएको छ?
केही अब यो अब भन्न चाहिँ अब आफूले देखेको छैन, एउटा धुलो भन्छन्, धुलो खाएर चाहिँ यसो गरेका भन्छन् कोही कोही।
ए धुलो,
अब यो
ओहो, यो दुईटा जो अशोक छ अनि यो भुन्टे छ, यो दुईटाले चाहिँ धुलो खाएर चाहिँ 83 वर्षीय आमालाई हत्या गरेका भन्ने कुरा बुझियो।
यस्तो गरे भन्नेमा अब त्यस्तो छ सुन्नमा।
भनेपछि यो गाउँघर आउँदै चाहिँ धुलो खाने, गोटी खाने, लागु औषधि चाहिँ सेवन गर्ने मान्छेहरू, युवाहरू धेरै छ भन्ने गाउँलेहरूको पनि कुरो होला।
धेरै धेरै बढ्दैछ भनेर अब हल्ला सुनिन्छ।
यसमा त्यो दिन उनीहरूले चाहिँ खाएको थिए थिएनन् भन्ने कुराकानी चाहिँ अब पुष्टि भएको छैन।
छैन,
तर पनि यो ठाउँमा अलिकति रातिको समयमा 8-9 बजी पछाडि जाँदा पनि यसो अलिकति साइडबाट हिँड्नु पऱ्यो भने कल्पोन मुनि हुँदो दुई चारजनाको ग्याङहरू भेटिने त्यस्तो चाहिँ छ यो ठाउँमा साँझको समयमा।
एहे, साँझको समयमा लुटपाट त गरेको छैन अहिलेसम्म उनीहरूले?
अहिलेसम्म थिएन।
लुटपाट चाहिँ छैन अहिलेसम्म।
ए पहिलो घटना यही भयो।
यो घटना पहिलो घटना,
यो ठुलो घटना चाहिँ यो हो, तर सानोतिनो घटना त हप्तैपछि घटिरहेको थियो यहाँ। जस्ट यो घटना घट्नुभन्दा 2 दिन अगाडि यहाँ मास्तिर एउटाको घरबाट 2-4 तोला चाँदी लगियो अरे, नानीहरूको कपडा पनि लगियो अरे भन्ने बुझियो,
एहे, कसले लगो लाने मान्छे पत्ता लाग्यो कि लागेन?
त्यो पत्तो लागेन, पत्तो लागेन।
पत्तो लागेन। अनि त्यस पछाडि यो तल्लो गाउँमा पनि त्योभन्दा अगाडि भयो, त्यहाँबाट तल्लो 7 नम्बरबाट 2-3 केटा पक्रेर पनि लगियो, फेरि त्यसलाई छोडियो, छोडेको भोलिपल्ट फेरि घटना घट्यो र अहिले चाहिँ ती केटाहरूलाई पनि सुरक्षित उहीँ राखिएको छ अरे।
अहिले
भनौँ एउटा लक्की कार्की र उसको भाइ के थियो भने 16 वर्ष मात्रै भएको
जो घर गाउँको चाहिँ घरहरू चोरो फुटायो तिनीहरूलाई चाहिँ
र उनीहरू चाहिँ भनौँ 2 नम्बरी धन्दामा एकदम संलग्न भएको केटाहरू हो। तिनीहरू चाहिँ ग्यारेन्टी अब हाम्रो आफन्तै हो र पनि,
यस्तो मोटरहरू, पानी तान्ने मोटरहरू चाहिँ हराउँदै गर्थे, तर अब
ए
र अहिले तत्कालीन पनि हराइराखेका छन् त्यस्तो मोटरहरू चाहिँ।
हराइरहेका छन्।
एहे, त्यो पानी तान्ने मोटरहरू उनीहरूले यहाँबाट चोरेर लगेर सस्तो दर रेटमा बेचेर धुलोहरू खान्थे होला होइन त?
त्यसको चाहिँ अब पत्तो लगाउन सकेका थिएनौँ बेचेर।
अब त्यही होला सायद।
यहाँ 7 नम्बरमा हिजो अस्ति यो हजुरआमालाई मारेपछि बेलुका त्यसरी हराएको रहेछ, त्यो चाहिँ पत्तो लागिसक्यो भनेर पुलिसले उही गाउँमै अरे।
एहे, पत्ता लाग्यो। कहाँ कहाँले चोरेका रहेछन्? यहाँ चोरै रहेछन् गाउँमा, गाउँकै चोर। कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। गोपालजीले यति बेला भिडियो छायाङ्कन गरिराख्नु भएको छ। लगभग चाहिँ यो 83 वर्षीय आमालाई चाहिँ यहाँ लडाएर ती हतियारहरू चाहिँ 4 बजी दिउँसै भागे, घरतिर गए कि कता गएछन्? के आयो बयानमा कुरो, के बुझ्नुभयो तपाईँले?
यिनीहरू यहाँबाट गरेर चाहिँ बहिनीमा सरासर घरै गएको कुरा।
घरै गएको आयो, यहाँ फेरि आमाको लास हेर्न पनि आयो।
भरे आएको चाहिँ त्यहाँ केटा एकजना केटा चाहिँ देखियो होइन, त्यो भुन्टे भन्ने केटा चाहिँ देखिएको थियो।
भुन्टे भन्ने केटा चाहिँ
केही समयपछि ऊ पनि यहाँबाट गायब भएको थियो, तर हामीहरूलाई त्यो शङ्का थिएन त्यति बेला चाहिँ, उनीहरूलाई शङ्का थिएन। अब शङ्का अरूमाथि थियो र त्यता जाँदा उनीहरू लास्टमा गएर भाग्दै भन्दा पनि त्यो साइकलहरू त्यहाँ भेटेपछि प्रहरीले अनुसन्धान गर्दा चाहिँ त्यहाँ पर्यो।
भाग्दै रहेछन्। दिदी नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
नर्मदा घिमिरे प्रसाई।
81 82 83 वर्षको पाको आमालाई यहाँका चाहिँ गुन्डाहरूले, छिमेकी पालिकाका गुन्डाहरूले चाहिँ घर फोड्ने क्रममा अनि सुन चाँदी लुट्ने भन्ने, चाँदी पनि लुटेको, मोबाइल पनि, साइकल पनि लुटेको, त्यस पश्चात आमाको हत्या गरेको भन्ने कुरो छ। यो विषयमा आफ्नो कुरा राखिदिनु न, महिलाहरू कतिको सुरक्षित हुनुहुन्छ तपाईँहरू यहाँ?
अब हामीले त अब अहिलेसम्म अब यस अब लुटपाट यो भनौँ अब विकृति एउटा विसङ्गति जस्तो युवाहरूमा दुर्व्यसनीको कारण नै हो यो। दुर्व्यसनीले गर्दाखेरि फस्दै आएको, उनीहरूले अब खानाको लागि जे छ अब लुटपाट गर्ने, अब बाटोमा हिँड्दा पनि असुरक्षित जस्तो महसुस हामीलाई अब दिनदिनै बढिरहेको छ। अब साधारण लगाएका गरगहनाहरू भयो होइन, अब आमा 83 वर्षको आमालाई आफ्नो अब काल पनि मृत्युवरण गर्न पाउनु भएन। अब उहाँ आमाले चाहिँ अब मर्ने बेलामा पनि त्यस्तो पीडा भोगेर मर्नु पर्यो, हाम्रो लागि अत्यन्तै दुःखको कुरा हो। र हामीलाई एउटा अब पालिकाले र अब हाम्रो अरू कुनै पनि अब सञ्जालबाट जति जे सकिन्छ हामीलाई अब सुरक्षाको लागि यो भनौँ न पालिकाको पनि हाम्रो अब यो अहिले झापा गाउँपालिकाको 6 नम्बर वार्डको चन्द्रकिता र यो पुष्पाञ्जली टोल भनेर पछि राखेको हाम्रो चन्द्रकिता भनिन्छ यस टोललाई चाहिँ विशेष गरेर। र त्यसपछि पनि यहाँ हामीले सुन्नमा आइरहेछ अब कसैलाई बाटै छेकेर मारिदिन्छु गरिदिन्छु भन्ने धम्कीहरू पनि आइरहेछ होइन।
दुले पार्टीहरूले
दुले पार्टीहरूले नै होला अब सायद, अब त्यस्तैले त बोल्छन् नि यो कुरा, सत्यले मान्छेले त पक्का पनि बोल्दैन। अब त्यस्तोले चाहिँ गरिराखेपछि त हामीलाई त अब यसो गाउँघरमा बिहान बेलुका के पर्यो भनेर हाई भनौँ भने निक्लिने बेला पनि असुरक्षित भयौँ नि त। हामी मात्रै, हामी त त्यतिकोमा पऱ्यो भने हाम्रो बच्चाहरू भयो, अब तिनै पार्टीहरूले हाम्रो छोराछोरी युवाहरू पनि फस्ने भए। यसको लागि चाहिँ एकदम सुरक्षा चाहिँ कुन तहबाट कसरी मिल्छ हामीलाई सुरक्षा होस्, हामीलाई हाम्रो बाटोघाटोमा के अरे पोल बत्ती जडानहरू होस्, हाम्रो पालिकाले अब मिडियाकर्मीहरूले अब कुन कुन निकायबाट गर्न सक्नुहुन्छ गरिदिनुहुन्छ, हामीलाई गरिदिनु भयो भने हामी आभारी मान्नेछौँ।
दर्शकले हामीसँग रहनुहोला। झापाको झापा गाउँपालिका वार्ड नम्बर 6 मा यो घरमा चाहिँ विभत्स तरिकाले चाहिँ स्थानीय चाहिँ शिव सतासीका चाहिँ दुईजना युवाहरूले चाहिँ भुन्टे र अशोक भन्ने चाहिँ दुईजना यादव मूलका चाहिँ युवाहरूले चाहिँ यो घरका चाहिँ करिब 83 वर्षीय आमालाई चाहिँ विभत्स हत्या गरेर चाहिँ यो गाईको चाहिँ घाँस खाने यो डुँडमा, यो कुँडेलोमा चाहिँ लास लडाएर चाहिँ परालले छोपिदिन्छन् होइन त, ओछ्याउनेले नै छोपिदिन्छन् र दुईजना हत्याराहरू फरार रहन्छन् र प्रहरीले पक्रिन पनि सफल रहन्छ।
ओछ्याउनेले
दर्शक पनि स्थानीयहरूसँग गरिएको एक्सक्लुसिभ कुराकानी तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकहरूलाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। हामी सँगै रहनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सेवारो, ल thank you है, ल ल ल दाइ, ल धन्यवाद। गोपाल सरलाई पनि विशेष धन्यवाद।